बुढाबुढी भनौँ लोग्ने सस्ने घरमा झगडा हुन्छ, बाहिर आएर रिस पोख्ने गाडीलाई। राजनीतिक पार्टीको कतै आन्दोलन हुन्छ, गाडी पोख्ने रिसलाई। नेपाल सरकार कतै हुन्छ, गाडी पोख्ने रिस पोख्ने गाडीलाई। भने यो गाडीमाथि मात्र उहाँहरूले चाहिँ यसो अभद्र व्यवहार, यस्तो रिस्क पोख्नुपर्ने कारण के छ? जो व्यक्तिले सागरलाई हिजो दुःख दिने नियत गरे त्यसमा ट्राफिक पनि इन्भल्भ भयो। ट्राफिकले पनि बुझ्नुपर्ने थियो कि यो अवस्थाको हुँदाखेरि यसलाई यो नेपाल सरकार यसरी तोकिएर दिएको छ, नेपाल सरकारको मापदण्ड अनुसार यो छ है भन्ने कुरो बुझ्नुपर्ने थियो, तर त्यो बुझ्नेतिर लाग्नु भएन। दक्षिणकाली काठमाडौँ उपत्यकाभित्र पर्छ कि पर्दैन त्यतातिर उहाँहरूले ध्यान आकर्षण गर्नुभएको छ कि छैन? बल्खुबाट दक्षिणकालीसम्म जाँदाखेरि 50 रुपियाँ भाडा लिन्छ, के नियम सम्मत छ? चाबेलबाट साँखुसम्म जाँदाखेरि 50 रुपियाँ भाडा दर लिन्छ, के नियम सम्मत छ? भने नियम सबैलाई बराबर हुनुपर्छ। मैले गल्ती गर्छु मलाई कारवाही हुनुपर्छ, तर यदि मैले गल्ती गरेर त्यो जसले कारवाहीको दायरामा ल्याउँछ उहाँले गल्ती गर्नुहुन्छ, उहाँले पनि त्यसको कारवाही भोग्नु पाउनुपर्छ नि। यस्ता व्यक्तिहरू ठगहरू हुन्। यस्ता ठगहरूले गर्दाखेरि सोझा सिधा चालक परिचालकलाई दुःख दिने, ट्राफिक प्रहरीसँग मिलोमतो गरेर आफूले केही पाउने, ट्राफिक प्रहरीले केही पाओस् भन्ने सोचले चाहिँ उहाँहरूको मिलोमतोको कारणले गर्दा यो चालक परिचालकलाई दुःख दिने काम भइरहेको छ। गाली गरे हुन्छ त्यहाँ, त्यस्तै चालक परिचालकले हात पनि हाल्छन्, किन नरोक्ने, चलाउने बेला चाहिँ तिमीहरू यसो चलाउने, झार्ने बेला किन नझराउने भनेर कुटेको पनि कतै कतै हामीले पाएको छ। भने यो बस त टोक्ने तर बस तमा रोक्न नपाउनु एउटा ट्राफिकको ज्यारोटी हो। 78 12 महिना 24 गते उहाँहरूको मन्त्री परिषदको निर्णयअनुसार उहाँहरूले जुन सूचना प्रकाशित गर्नुभएको छ, त्यो सूचना प्रकाशितको आधारले हामीले यो भाडा लिस्ट बनाउने हो।
हजुर।
कुनै पनि भाडा लिस्ट हामीले बनाउँदाखेरि हामी आफू खुसी होइन कि नेपाल सरकारले दिएको रेटलाई हामी मापन गरेर हामी भाडा लिस्ट बनाएर जाने हो। सीमित रूपमा मात्र हामीले भाडा लिएका छौँ भने यो जुन अनुगमन टोली भनेर जुन सागरजीलाई हिजो चालक सागरजीलाई जुन उहाँले दिनुभयो, मलाई जहाँसम्म लाग्छ यो अनुगमनको हो भने उसले आफ्नो परिचयसहित खुलाएर चाहिँ म फलाना ठाउँमा यसो आएको, भाइले यसो गर्नुभएको, यो मिलेन है भन्ने कुरो गर्न सक्नुपर्छ। नम्बर 1।
हजुर।
नम्बर 2मा यदि उहाँ अनुगमनकै हो भने ट्राफिक बोलाउनु पर्ने आवश्यक छैन, आफैले पनि गर्न सक्नु।
हजुर।
यदि ऊ तेस्रो नम्बरमा ऊ अनुगमनकै कर्मचारी हो भने यदि हजुरहरूसँग चाहिँ फोनमा कुराकानी गर्न खोज्दाखेरि भाग्नुपर्ने आवश्यक के छ त?
दर्शकवृन्द नमस्कार, म कुशल केसी, तपाईहरू हेर्दै हुनुहुन्छ मुनलाइट टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोमा मध्य उपत्यका बस चालक सागर लामाको गुनासो थियो। मलाई नेपाल सरकारले तोके बमोजिमको भाडा लिँदा लिँदै पनि ममाथि अन्याय भयो, अभद्र व्यवहार भयो र जबरजस्ती चिट काट्ने काम भयो, जरिवाना गराउने काम भयो भन्ने कुरा गरे लगतै हामी अहिले भने प्रत्यक्ष कुराकानी गर्न मध्य उपत्यका बस व्यवसायीका इन्चार्ज हुनुहुन्छ, फिल्ड अफिसर हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, म बाल कृष्ण प्रधान, मध्य उपत्यका बस व्यवसायीको फिल्ड इन्चार्ज।
जस्तो एउटा गुनासो आएको छ, यो मध्य उपत्यका बस व्यवसायीले चाहिँ यहाँ यो रेट दर तोकेको रहेछ है त, प्रदेश नम्बर 3 को जुन सरकारले निर्णय गरेको यो चाहिँ हामीले हेऱ्यौँ।
हजुर हजुर, सरकारले, हजुर हजुर
यो 2079 1 महिना 1 गतेको दिनै यो भाडा दर चाहिँ तपाईँहरूले तय गरेको देखियो।
हजुर, एकदेखि लाख, हजुर
प्रदेश नम्बर 3 को सरकारसँग यहाँहरूले समन्वय गरेरै गर्नुभयो होला सायद।
हजुर हजुर
तर सागर लामाले भनेअनुसार तपाईँको सन सिटीबाट शहीद गेटसम्म आएको भाडा 30 रुपियाँ हो, तर त्यहाँ कुनै अनुगमन टिमबाट हो म 20 रुपियाँ मात्रै रेट दर हो, 30 रुपियाँ लिन पाइँदैन, तँलाई म मुद्दा हाल्छु, कारबाही गर्छु भनेर तत्काल प्रहरी बोलाएर, ट्राफिक प्रहरी बोलाएर जरिवाना गराइयो मलाई, म अन्यायमा परेँ भन्ने उहाँको गुनासो छ। यो विषयमा तपाईँहरूले निर्णय गर्नुभयो होला र प्रदेश नम्बर 3 को सरकारसँग आएको समन्वय भएको पनि होला।
हजुर।
यो विषयमा भनिदिनुहोस् न, यो यथार्थ के हो?
अब यो विषयमा भन्नुपर्दा यो नेपाल सरकारको बागमती प्रदेश सरकारले 78 12 महिना 24 गते उहाँहरूको मन्त्री परिषदको निर्णयअनुसार उहाँहरूले जुन सूचना प्रकाशित गर्नुभएको छ, त्यो सूचना प्रकाशितको आधारले हामीले यो भाडा लिस्ट बनाउने हो।
हजुर।
कुनै पनि भाडा लिस्ट हामीले बनाउँदाखेरि हामी आफू खुसी होइन कि नेपाल सरकारले दिएको रेटलाई हामी मापन गरेर हामी भाडा लिस्ट बनाएर जाने हो। अब त्यसमा 5 किलोमिटर 10 किलोमिटर भनेर उहाँले तोकिदिएको हुन्छ। 5 किलोमिटर 10 किलोमिटर गर्दाखेरि हाम्रो धेरै बस स्टपहरूको चाहिँ ग्याप हुने भएको हुनाले हामीले स्टप वाइज गरेर हामीले लेखेर दिने गरेका छौँ।
हजुर हजुर।
5 किलोमिटरसम्मको हामीले 20 किलोमिटर 20 रुपियाँ भाडा राखेका छौँ। त्यसपछि 5 भन्दा माथि गइसकेपछि 25 भन्ने यो नेपाल सरकार काठमाडौँ उपत्यकाको हकमा यो छ।
हजुर।
र यो सँगै नेपाल सरकारले के पनि तोकेको छ भने यदि ग्रामीण क्षेत्रको हकमा चक्रपथको 4 किलोमिटरसम्मको हकमा सोही भाडा दर कायम हुनेछ भने 4 किलोमिटरभन्दा बढी भएको अवस्था 0 किलोमिटरदेखि 25 किलोमिटरसम्मको अवस्थामा प्रत्येक किलोमिटर हिजो 72 सालको उसमा यहाँ समयमा उहाँले निकालिदिनु भएको छ।
हजुर।
यहाँ हामीसँग उहाँले निकालिदिनु भएको स्लिप पनि हामीसँग छ।
हजुर।
यही के भन्नुभएको छ भने चक्रपथ बाहिर 4 किमीभन्दा बढी दूरी भएका 0 किलोमिटरदेखि 25 किलोमिटरसम्म ग्रामीण रोडहरूमा प्रति किमी 1 रुपियाँ 86 का दरले हिसाब गर्ने भनेर जुन देख्नु भएको छ, त्यो आधारले हामीले भाडा लिस्ट बनाउने हो। त्यो भाडा लिस्ट बनाएअनुसार हामीले सबै गाडीहरूलाई वितरण गर्ने गरेका छौँ।
हजुर।
अब
जस्तै सागर लामा जो चालक हुनुहुन्छ, मध्य उपत्यका बसको चाहिँ जुन चालक हुनुहुन्छ, उहाँले भनेअनुसार सनसिटीबाट यो शहीद गेटसम्मको भाडा 30 रुपियाँ भनेर उहाँले दाबी गर्नुभएको छ।
हजुर हजुर हजुर
तर त्यहाँ रहेका प्यासेन्जर साथै म अनुगमन टिमबाट हो भन्ने व्यक्तिको चाहिँ अहिले पहिचान खुलेको छैन। यहाँले पनि त्यसको बारेमा रिसर्च गर्नुभयो होला।
हजुर
प्रत्यक्ष त्यो समयमा तपाईँका चालकले मलाई फोनमा प्रत्यक्ष कुराकानी गराउनु भएको थियो।
हजुर
हामीले ट्राफिक प्रहरीसँग पनि कुराकानी गर्ने प्रयास गऱ्यौँ।
हजुर
उहाँले मभन्दा माथिल्लो निकायमा जानुहोस्, यो विषयमा तपाईँले सम्बन्धित व्यक्ति सम्बन्धित जिम्मेवार पर्सनसँग यसको जवाब माग्नुहोला भनेर उहाँले कुराकानी गर्नुभएको छ।
हजुर।
यो भाडा चालक तपाईँका चालकले भने बमोजिम सनसिटीबाट शहीद गेटसम्मको 30 रुपियाँ हो कि होइन, उहाँले गलत गर्नुभयो हो या त्यहाँ रहनुभएको म स्वयं अनुगमन टिमबाट हो भन्ने व्यक्तिले गलत गर्नुभयो हो? ट्राफिक प्रहरीलाई यति धेरै जानकारी गर्दा गर्दै पनि जरिवाना गराउनु कतिको गल्ती हो, यो विषयमा चाहिँ खुलासा गर्नुहोस् न।
यो विषयमा मैले भर्खर भने अब सन सिटी भन्ने कुरो अहिले ग्रामीण रूटमा पर्छ।
हजुर हजुर
मुलपानी नेक कलेज हाम्रो गाडी चल्छ। मुलपानी नेक कलेज भनेपछि ग्रामीण रुटमा पर्छ। ग्रामीण रुटमा परेको कारणले गर्दा मैले अघि देखाएँ 1 रुपियाँ 86 पैसा पर किलोमिटर बढाएर लिन पाउने अधिकार हामीसँग छ।
हजुर।
र पनि हामीले त्यति पुरै गर्दाखेरि यात्रुलाई चाहिँ मार पर्छ भन्ने कुरो सोचले हामीले त्यति बढाएर लिएका छैनौँ। सीमित रूपमा मात्र हामीले भाडा लिएका छौँ भने यो जुन अनुगमन टोली भनेर जुन सागरजीलाई हिजो चालक सागरजीलाई जुन उहाँले दिनुभयो, मलाई जहाँसम्म लाग्छ यो अनुगमनको हो भने उसले आफ्नो परिचयसहित खुलाएर चाहिँ म फलाना ठाउँमा यसरी आएको, भाइले यसो गर्नुभएको यो मिलेन है भन्ने कुरो गर्न सक्नुपर्छ, नम्बर 1।
हजुर।
नम्बर 2 मा यदि उहाँ अनुगमनकै हो भने ट्राफिक बोलाउनु पर्ने आवश्यक छैन, आफैले पनि गर्न सक्नु।
हजुर।
यदि ऊ तेस्रो नम्बरमा ऊ अनुगमनकै कर्मचारी हो भने यदि हजुरहरूसँग चाहिँ फोनमा कुराकानी गर्न खोज्दाखेरि भाग्नुपर्ने आवश्यक के छ त भनेपछि यसको अर्थले के बुझाइन्छ भने यस्ता व्यक्तिहरू ठगहरू हुन्। यस्ता ठगहरूले गर्दाखेरि सोझा सिधा चालक परिचालकलाई दुःख दिने, ट्राफिक प्रहरीसँग मिलोमतो गरेर आफूले केही पाउने, ट्राफिक प्रहरीले केही पाओस् भन्ने सोचले चाहिँ उहाँहरूको मिलोमतोको कारणले गर्दा यो चालक परिचालकलाई दुःख दिने काम भइरहेछ। किनकि हामीले यो भाडा दर भन्यो कुनै पनि बेला भन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, यो 79 साल 1 महिना 1 गतेदेखि लागू भएको भाडा दर हो।
हजुर।
यस पछाडि नेपाल सरकारले 79 साल 2 महिना 4 गते 3.5% भाडा वृद्धि गरेर दिएको छ।
हजुर।
त्यस पछाडि फेरि 79 साल 2 महिना 10 गते फेरि 2.1% भाडा वृद्धि गरेर दिनुभएको छ। त्यस पछाडि फेरि 79 2 महिना 20 गते 2% भाडा घटाउनु भएको छ। त्यहाँ पछाडि फेरि 79 2 महिना 27 गते फेरि 2.5% भाडा वृद्धि गर्नुभएको छ। त्यस पछाडि फेरि 79 3 महिना 6बाट फेरि 5.30% भाडा बढाउनु भएको छ। तर भाडा वृद्धि गरे पनि अहिले हामीले यो भाडा वृद्धिको रकम हामीले लिने गरेका छौँ। हिजो जुन 1 महिना 1 गते तोकेको रेट नै हामीले कायम गरिरहेको छौँ भने यो आधारले लिने हो भने अझै योभन्दा बढी पैसा लिनुपर्ने अवस्था हामीसँग छ।
हजुर।
तर हामीले यो लिएका छैनौँ। के अरे यो भाडामा तलमाथि तलमाथि भइरहेको कारणले स्थिरता आओस् र त्यसपछि हामीले यसलाई कायम गरौँला भन्ने सोचेर हामीले गरेका छौँ। त्यसको मैले हिसाब पनि राखेको छु, प्रत्येक डेट कति पर्सेन्ट बढेको, कति मितिमा बढेको त्यो पनि राखेको छु। यसको लागि मैले प्रमाणको स्वरूप नेपाल सरकारले निकालेको यही हो 3.5%।
हजुर।
त्यसपछि दोस्रो 2.1% वृद्धि नै भएको हो। त्यहाँ पछाडि 2% घटाएको हो, हामी त्यो पनि मान्छौँ।
हजुर।
त्यहाँ पछाडि फेरि 2.5% वृद्धि गरेकै हो। त्यस पछाडि फेरि 5.30% उहाँले भाडा बढाउनु भएको। यो भाडा बढाए तापनि हामीले यो भाडा बढाएर नलिकन हिजो जुन 79 साल 1 महिना 1 गतेदेखि लागू भएको भाडा दरलाई हामीले काम गरिरहेका छौँ भने अहिले जति पनि चालक परिचालकलाई दुःख दिने काम यस्ता दुई चारजना ठगहरूले र ट्राफिक प्रहरीले चाहिँ ज्यादती नै गरेको पाइएको छ। यो ट्राफिक प्रहरीले गरेको ज्यादतीको विरोधमा हामी एकपल्ट सम्बन्धित निकायमा गएर छलफल गर्नुपर्ने नै देखिएको छु। किनकि यो भाडा दरमा मात्र नभइकन गन्तव्य स्थानबाट यात्रु बोकेर आएको हुन्छ, बस स्टपमा रोक्न पाउँदैनन्, यात्रु झार्न दिँदैनन् ट्राफिकले।
हजुर
अब भन्ने बस स्टपमा बोर्ड झुन्ड्याएको छ, फलाना ठाउँबाट आउने यात्रु झार्ने चढाउने भनेर बोर्ड राखेको हुन्छ, त्यो त्यहाँ रोक्न पाइँदैन। या त्यहाँ रोक्न नपाउने बित्तिकै के हुन्छ, यात्रुले चालक परिचालकलाई गाली गरे हुन्छ। त्यहाँ त्यस्तै चालक परिचालकले हात पनि हाल्छन्, किन नरोक्ने, चलाउने बेला चाहिँ तिमीहरू यसो चलाउने चढाउने, झार्ने बेला किन नचढाउने भनेर कुटेको पनि कतै कतै हामीले पाएको छ भने यो बस स्टप टोक्ने तर बस स्टपमा रोक्न नपाउनु एउटा ट्राफिकको ज्यादती हो।
हजुर हजुर
त्यस कारणले कि त बस स्टपै छैन भने कोलाप्सै गरिदिनुहोस्, हाम्रो भन्नु छैन। कहाँबाट यात्रु बोकेर आउने कहाँ झार्ने हो त्यो गन्तव्य उहाँहरूले मिलाइदिनु पऱ्यो। होइन भने बस स्टप हुँदा पनि रोक्न नपाउने, ताकि यात्रु झार्न नपाउने, चढाउन नपाउने, या चालक परिचालकलाई गाली गर्ने, औँला ठड्याउने, अपशब्द प्रयोग गरिदिने, ट्राफिकले जे बोल्ला नि ठिक, चालकले किन हजुर भन्ने बित्तिकै वाद विवाद भनेर चिटमा लेखिदिने, यस्ता कार्यहरू धेरै भएको हुनाले यो ट्राफिक ज्यादतीबाट नि भएको जुन कुराहरू छ त्यसबाट पनि हामी अलिकति दुःखमा छौँ।
हजुर।
ट्राफिकको ज्यादती बढी नै भएको छ, चालक परिचालक यस विषयमा धेरै नै दुःख कष्टहरू भोगिरहेका छन्। अब हामी त अफिसभित्र बस्छौँ, त्यति हामीलाई थाहा हुँदैन, तर चालक परिचालक र दिनमा त्यही रुटमा चाहिँ 4-5 पटक ओभरलोड भइरहेको हुन्छ, दिनौँ उनीहरूले चाहिँ त्यो अनुसारको खेपिरहनु पर्ने अवस्था हुनाले यो विषयमा चाहिँ अलिकति ट्राफिक प्रहरीले ध्यान आकर्षण गर्नु होला भन्ने लाग्छ मलाई।
पक्कै पनि जति पनि यात्रुहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँले सेवा दिइरहनु भएको छ होइन?
छ। हजुर
आज प्रत्यक्ष म अन्यायमा परेँ, म माथि गलत भयो भन्ने उहाँको गुनासो छ। सागर लामा जो चालक हुनुहुन्छ उहाँ अन्यायमा पर्नु भएको हो होइन, यो चाहिँ क्लियर गरिदिनु भएन तपाईँले।
लामा, हजुर हजुर। उहाँ त यसो मैले भने उहाँ अन्याय पर्नुभयो, किनकि हामीले भाडा दर दिएको छु, त्यो भाडा दर दिएको छ, भाडा।
अब ठिक छ, यो त देखियो होइन, तपाईँले अन्यायमा परे भन्नुभयो।
हजुर
अब मध्य उपत्यका बस व्यवसायी तपाईँहरू त सङ्गठनको नेतृत्व गरिरहनु भएको छ हो, गलत गर्छन् चालक र सहचालकले नै गलत गर्छन् भने तपाईँहरूले आफै स्वयं कारबाहीको दायरेमा ल्याउनुपर्छ।
हजुर हजुर हजुर
तपाईँहरू आफै पनि उपत्यका बस व्यवसायी जुन सङ्घ छ, यो सङ्घ पनि सङ्घका पदाधिकारीहरूले पनि कुनै गल्ती गर्छन् भने त्यसलाई पनि कारबाहीको दायरेमा ल्याउनुपर्छ।
ल्याउनु पर्छ,
आफ्नो सङ्घको मान्छे आफ्नो चालक भनेर ढाकछोप गर्न पाइँदैन।
पाइँदैन पाइँदैन पाइँदैन।
तर यहाँ प्रत्यक्ष अन्यायमा परेको भन्ने कुरा तपाईँले गर्दा गर्दै अब तपाईँको सङ्घले सागर लामालाई न्याय दिलाउँछ कि दिलाउँदैन?
त्यो दिलाउनेतर्फबाट हामी लाग्नै पर्छ भनी जुन हाम्रो आफू खुसी भाडा दर बनाएर लिएको अवस्था भए ठिक छ, हाम्रो गल्ती हो, सागरको गल्ती हो, कम्पनीको गल्ती भयो, हामीले सजाय भोग्नुपर्छ। तर नेपाल सरकारले जुन तोकेर दिएको रेटलाई अब ट्राफिकले नमान्ने, कुनै एक दुईजना यात्रुले नमान्ने भन्ने कुरो भएपछि त्यो त राम्रो भएन।
हजुर हजुर
होइन भने उहाँलाई ठिक छ, चित्त बुझेन, चालकसँग होइन कम्पनीमा आएर सोध्ने हो। कतिपयले सोध्नु पनि भन्छ तपाईँले भाडा रेट बनाउनु भएको र अलिकति मिलेको जस्तो लाग्दैन भन्नुहोस्। यदि मिलेको जस्तो लाग्दैन भने तपाईँ आउनुहोस्, तपाईँ म अगाडि बसेर कसरी मिल्छ अगाडि राखेर बसेर कुरा छलफल गरौँ नि त भन्दाखेरि दुई चारजना आउनु पनि भएको छ। आउनु हुँदाखेरि उहाँलाई हामीले प्रत्यक्ष रूपमा नेपाल सरकारले तोकेको भाडा दर यो हो, यसलाई यसरी हामीले जाँदाखेरि यति हो। कतिपय ठाउँमा हामीले घटाएको पनि हुन्छु, किनकि एक दुई रुपियाँ अप्ठ्यारो परेको कारणले गर्दा हामी घटाएको पनि हुन्छु भने कतिपय ठाउँमा बराबर लिएको हुन्छु।
हजुर
हामीले नेपाल सरकारले तोकेको रेटभन्दा हामी माथि जान चाहँदैनौँ। अब यसको हकमा मैले भने जुन सागरको कुरो आइयो, सागरको कुरोमा चाहिँ ग्रामीण क्षेत्रको हकमा नेपाल सरकार आफैले बोलेको छ कि पर किलोमिटर यति रुपियाँको दरले पैसा बढी लिने है भन्ने कुरो तोकेर दिएको छ भने त्यो आधारले पनि जानुपर्छ कि पर्दैन। यदि उहाँ जो व्यक्तिले सागरलाई हिजो दुःख दिने नियत गरे त्यसमा ट्राफिक पनि इन्भल्भ भयो, ट्राफिकले पनि बुझ्नुपर्ने थियो कि यो अवस्थाको हुँदाखेरि यसलाई यो नेपाल सरकार यसरी तोकिएर दिएको छ, नेपाल सरकारको मापदण्ड अनुसार यो छ है भन्ने कुरो बुझ्नुपर्ने थियो। तर त्यो बुझ्नेतिर लाग्नु भएन। हिजो मलाई पनि फोन गर्नुभएको थियो, मैले फोन गर्दाखेरि ट्राफिकलाई भनेको थिएँ नेपाल सरकारले चक्रपथभित्रको काठमाडौँ उपत्यकाको हकमा यो अनुसार र काठमाडौँ उपत्यकाभन्दा ग्रामीण क्षेत्रको हकमा चक्रपथबाट 4 किलोमिटरसम्ममा सोही अनुसारको भाडा दर कायम हुनेछ भने 4 किलोमिटरभन्दा बढी भएको खण्डमा 0 किलोमिटरदेखि 25 किलोमिटरसम्ममा यो अनुसारको भाडा दर यसरी चाहिँ बढाइ लिनु पाउने अवस्था छ भने नेपाल सरकारले तोकिएको छ भने त्यो अनुसार नै हामीले ग्रामीण क्षेत्रको भन्दाखेरि ग्रामीण भन्ने बित्तिकै शङ्का लाग्यो भन्ने कुरो मलाई त भने सागरलाई भन्यो भन्ने सुन्नु आयो। यदि शङ्का लाग्यो भने काठमाडौँमा मूलपानी नेपाल इन्जिनियर कलेज ग्रामीण रुट हो कि होइन? त्यस्तै हो भने हाम्रो यो एउटा रुट यो देखियो, यो जस्तै काठमाडौँको उपत्यकामा साँखु काठमाडौँ उपत्यकाभित्र पर्छ कि पर्दैन, दक्षिणकाली काठमाडौँ उपत्यकाभित्र पर्छ कि पर्दैन, त्यतातिर उहाँहरूले ध्यान आकर्षण गर्नुभएको छ कि छैन? बल्खुबाट दक्षिणकालीसम्म जाँदाखेरि 50 रुपियाँ भाडा लिन्छ, के नियम सम्मत छ? चाबेलबाट साँखुसम्म जाँदाखेरि 50 रुपियाँ भाडा दर लिन्छ, के नियम सम्मत छ? भने नियम सबैलाई बराबर हुनुपर्छ। मैले गल्ती गर्छु मलाई कारवाही हुनुपर्छ, तर यदि मैले गल्ती गरेर त्यो जसले कारवाहीको दायरामा ल्याउँछ उहाँले गल्ती गर्नुहुन्छ, उहाँले त्यसको कारवाही भोग्नु पाउनु पर्छ नि भन्ने प्रश्न।
पक्कै पनि यहाँ
अनि दोस्रो कुरो, जो व्यक्ति हिजो म अनुगमन हुँ, अनुगमनको व्यक्ति हुँ भन्ने कुरो जुन राख्नु भएको छ, त्यो ट्राफिकलाई त उहाँले केही भन्नुभयो होला, केही दिनुभयो होला भने त्यो व्यक्तिलाई पनि अनुगमन कमिटीको हो या होइन? यदि होइन भने त्यस्ता व्यक्तिले चाहिँ नेपाल सरकारको नाम कोट गरेर कृत्य काम गरेर हिँड्ने मान्छेलाई कारवाही हुने कि नहुने? यो नेपाल सरकारले गर्ने कि नगर्ने? ट्राफिक प्रहरी प्रशासनले यो काम गर्ने कि नगर्ने? यो पनि स्पष्ट हुनुपर्छ। किनभने प्रहरी कतैबाट कसैले एकल फोन गरे भने मलाई मसँग चाहिँ फलानाले यसो बढी पैसा लियो भनेबाट चाहिँ चालकले कागजपत्र मागेर कारवाही गर्ने, तर त्यो बोल्ने व्यक्ति लिएर भन्दाखेरि कुनै पनि प्रशासनले ल्याउन चाहँदैन। किन चाहँदैन? दुईजनालाई फेस टु फेस राखेर कुरा गरे गल्ती कसको छ? चालकको परिचालकको गल्ती रहेछ, चालक परिचालक कारवाही गरोस्, हामी सजाय भोग्न तयार छौँ। यदि होइन त्यो व्यक्तिले कारवाही गल्ती गर्छ, त्यसलाई कारवाही गर्ने प्रक्रिया किन सरकार लाग्दैन, प्रहरी प्रशासन किन लाग्दैन? त्यस कारणले गर्दा यो अहिले जति पनि छ यो प्रहरी प्रशासन ट्राफिकबाट ज्यादाति बढी भएकै छ। हाम्रो व्यवसायहरूलाई चाहिँ अहिले जताततैबाट पेलिएको अवस्था छ, जताततैबाट डोमिनेट गरिदिएको अवस्था भएको छ। जस्ता बुढाबुढी भनौँ लोग्ने स्वास्नी घरमा झगडा हुन्छ, बाहिर आएर रिस पोख्ने गाडीलाई, राजनीतिक पार्टीको कतै आन्दोलन हुन्छ गाडी पोख्ने रिसलाई, नेपाल सरकार कतै हुन्छ गाडी पोख्ने रिस पोख्ने गाडीलाई, भने यो गाडीमाथि मात्र उहाँहरूले चाहिँ यसो अभद्र व्यवहार, यस्तो रिस्क पोख्नुपर्ने कारण के छ?
पक्कै पनि यहाँका कुराहरू प्रत्यक्ष सम्पूर्ण दर्शक समक्ष हामीले राखेका छौँ। यो कुरामा तपाईँको बस व्यवसायी सङ्घ र यो मध्य उपत्यका बस व्यवसायी टिमले चाहिँ कतिको छानबिन गरिरहेछ, के छ?
यो विषयमा मैले भने भाडा लिस्ट बनाउनु पनि मै हुँ र अनुगमन जाने पनि मै हुँ।
हजुर हजुर।
कहिलेकाहीँ म पदाधिकारीलाई लिएर जान्छु हो, तर प्रायः नै यो मात्र भाडा
अनि यो त छँदैछ, यो रेट तोकियो, यो ठिक छ, तर जस्तो यो बिचमा कतिको गुनासोहरू आउने गर्छन्, उहाँको त ठिक छ, उहाँ आज चालक नै अन्यायमा पर्नुभयो होइन तपाईँको भनाइअनुसार, तर कतिपय समयमा साँच्चीकै यात्रुहरू पनि त अन्यायमा परेका छौँ भन्ने गुनासोहरू गर्छन्, कतिको आउँछ त्यो गुनासोहरू?
त्यो भयो। मैले अघि नै भने सरलाई, कुनै कुनै व्यक्तिले तपाईँहरूको भाडा रेटमा अलिकति बढी भएको जस्तो पाइयो भन्ने कुरो पनि गर्नुभएको छ। उहाँहरू अफिसमै आउनु भएको छ, अफिसमा आएपछि उहाँहरूलाई जुन नेपाल सरकारले तोकेको रेट नै देखाएर यो नै नै एकछिन मैले हजुर त्यो अनुसार उहाँलाई दिएर मैले गरेको छु भने कतिपय चालक हाम्रो रुटमा, अरूको रुटमा त म भन्न सक्दिनँ, हाम्रो रुटमा अहिलेसम्म पाएको अनुसार हामीले सरकारले तोकेको रेटभन्दा बढी लिएको मैले पाएको छैन।
हजुर। अनि यो त छँदैछ, यो त अब हजुर
किनकि अब त्यसमा अब कस्तो हुनसक्छ भने हिजोको दिनमा अब आज त भाडा रेट मिलाइदिएको छ, जस्तो उडानको लागि 38 रुपियाँ भाडा भने तोकेर दिनुभएको छ।
छैन। हजुर
अब 38मा उहाँले कति लिनुहुन्छ? 40 लिनुहुन्छ स्पष्ट रूपमा।
हजुर।
किन 40 लिनु? अब अहिलेको समयमा नेपाल सरकार 1-2 नोका सिक्काहरू नोटहरू अहिले पुरै ब्यान लगाएकै अवस्था जस्तो भन्दा पनि फरक नपर्ला भने उहाँले 38को ठाउँमा दुईजना यात्रु मिलेर 35 रुपियाँ दिनुभयो भने हाम्रा परिचालकहरूले नबोलिकन लिएछन्
हो हो हो। हजुर हजुर।
भने अब एकजना मात्र आउनु भएको छ, अब खुद्रा पैसा 2 रुपियाँ फेरि दिने हुने उसँग हुँदैन, अवस्था के गरौँ ल? अब जस्तो 42 रुपियाँ पर्छ कुनै ठाउँमा, 42 रुपियाँ भने ल मसँग 2 रुपियाँ छैन भाइ 40 रुपियाँ मात्र राख है भनेर दिन्छन्। त्यो बेला यात्रु परिचालकले चुप्प लाएर लिएको हुन्छ। किन हुन्छ? 2 रुपियाँ यता हो, 2 रुपियाँ अर्कोतिरबाट मेकअप भयो।
हजुर हजुर हजुर।
अब यो विषयमा कतिपयबाट गुनासो आउँछ, तपाईँको गाडीले चाहिँ यति पैसा बढ्यो, ठिक छ तपाईँ यति छ भने यसो दिनुहोस् नि त, 38 रुपियाँ छ तपाईँसँग लेखिएको छ, 40 लियो, तपाईँ एक्लै हिँड्नुभयो, दुईजना हिँड्नुभयो, दुईजना 35 रुपियाँ दिनुहोस्, 38को दाइले जाँदाखेरि 36 रुपियाँ चाहिन्छ, 35 रुपियाँ दिनुहोस्। उहाँले केही भनेछ भने मलाई कम्प्लेन गर्नुहोस्, म उसलाई कारवाही गर्छु भन्ने कुरो गरेको छु। धेरै अहिलेसम्म भन्नुपर्दा यो भाडाको विषयमा म अन्यायमा परेँ भन्ने कुरो चाहिँ प्रायःले आएकै छैन भन्दा पनि फरक पर्दैन, किनकि हाम्रो रेटमा चाहिँ प्रायः हामीले के भन्छ नेपाल सरकारले दिएको रेटभन्दा हामी माथि चढ्दैनौँ, नेपाल सरकारभन्दा हामी माथि होइनौँ भन्ने कुरो सोचले गर्दाखेरि हामी नेपाल सरकारले दिएको रेटमा जाँदाखेरि अब खुद्रा पैसा नहुँदाखेरि कहिलेकाहीँ एक दुई रुपियाँ तलमाथि हुन सक्ला, त्यो विषयमा हामी क्षमा चाहन्छौँ।
हजुर।
किनभने नभएको कारणले गर्दा 18को 20 लिएको हुनसक्छ, कुनैको 22को पनि 20 लिएको हुनसक्ने अवस्था छ। त्यो कारणले खुद्राको कारणले गर्दाखेरि यो हुनसक्छ भने अन्य विषयमा चाहिँ हामीसँग चाहिँ त्यस्तो अवस्थाको छैन। हामी सकेसम्म यात्रुहरूलाई के भन्छौँ भने यदि यो भाडा डरको मात्र कुरा होइन, कुनै दिन घरबाट आउँदाखेरि पैसा बोकेर आउनु बिर्सिएको हुनसक्छ, बाटो आउँदा आउँदा कहिले पर्स फुटेको हुनसक्ने अवस्था छ। त्यस्ता व्यक्तिले अग्रिम जानकारी के गर्नुपर्छ भने हाम्रो परिचालकलाई भाइ मेरो यसो यसो पऱ्यो म है भन्ने कुरो हो भने हाम्रा परिचालकले उल्टो उहाँ कहाँसम्म पुग्नुपर्ने हो त्यो ठाउँसम्मको लागि उल्टो हामीले चाहिँ दिएर पठाएको पाइरहेको छु, भाडा गाडी भाडा दिएर पठाएको पाइरहेको छु। अहिले म आफैले पनि दिएको छु भने सबै चालक परिचालकले पनि दिएको पाइरहेको छ भने अब कोही कोही एका दुई चाहिँ चालक परिचालक र नराम्रो हुनु पनि सक्छ, सबैजना राम्रै मात्र हुन्छ भन्ने पनि छैन। तर त्यो एक दुईले गर्दाखेरि अरूलाई जुन समेट्ने काम भएको छ त्यो चाहिँ अलिकति राम्रो भएन जस्तो मलाई लाग्छ। किन हो तर मैले देखेको अनुसार मेरो यो संस्था अन्तर्गतमा भन्नुपर्दा 99% अभद्र व्यवहार गर्नेहरू छैनन्। तर भोलिको लागि हामी पटक पटक अनुगमनमा जाँदाखेरि हेर भाइ, यात्रु भनेको हाम्रा भगवान् हुन्, भगवान्लाई पुकार्नु नै हाम्रो दायित्व हो। हजुर हेर्नुहोस् गर्नुहोस् भन्ने अलि बोलीमा सुधारेर राम्रो गऱ्यो भने हाम्रो चाहिँ राम्रो हुन्छ है। अभद्र व्यवहार अपशब्दहरू प्रयोग नगर्नु भन्ने कुरा हामीले जानकारी गराएर हुन्छौँ। त्यो बेला बेला उहाँहरूलाई क्लास लिएर पनि हुन्छु।
पक्कै पनि दर्शकबिन यहाँहरूले सुनिसक्नु भएको छ, बस व्यवसाय उपत्यका इन्चार्ज उहाँसँग हामीले प्रत्यक्ष कुराकानी गरिसकेका छौँ। उहाँको भनाइ कहिलेकाहीँ एक दुई रुपियाँ छुट्टा नहुँदाको समस्याहरू चाहिँ होलान् र हामीले पनि सहयोग यात्रुलाई गरेका होला। यो गिभ एन्ड टेक जस्तो कहिले उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ पनि कहिले हामीले उहाँहरूलाई सहयोग गर्नुपर्ने वातावरण सिर्जना भइरहेको अवस्था हो। तर आज सागर लामा जुन यो आवाज उठाउँदै हुनुहुन्छ उहाँ अन्यायमा परेकै हो। उहाँलाई 30 रुपियाँ भाडा दिनुको साटो 20 मात्रै दियो, यो अन्याय हो। र त्यसमाथि पनि ट्राफिक प्रहरीले चिट काटेर जरिवाना गर्नु यो विषयमा गैर कानुनी हो, यो आपत्तिजनक छ र यसलाई हामी स्वीकार्दैनौँ, यो कुनै मान्य हुँदैन भनेर उहाँले प्रत्यक्ष भन्नुभएको छ। नेपाल सरकारले तोकेको रेट दर अनुसारको भाडा पनि लिन नपाउनु भनेर उहाँको गुनासो छ। र यहाँसम्मको यहाँहरूले फलोअप रिपोर्टिङ हेर्नुभयो, यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनुहोला। साथै अब भने हामी काठमाडौँ उपत्यका ट्राफिक प्रहरीका प्रवक्तासँग पनि त्यहीँ पुगेर प्रत्यक्ष उहाँहरूका गुनासो उहाँहरूलाई नै राखेर हामी कुराकानी गर्ने बाचा गर्दै बिदा हुन चाहन्छु। म कुशल केसी, हस्त नमस्कार।